र सर्लाहीको हुनुहुन्छ। त्यसले गर्दा अब हाम्रो एउटा चुनौती भनेको चाहिँ हाम्रो अस्पताललाई कोभिड पोजिटिभको ट्रिटमेन्ट सेन्टरको रूपमा व्यवस्थापन गरिएको थियो, त्यसलाई अब जेनरल सर्भिसको सुचारू गर्नुपर्ने एउटा चुनौती छ। त्यो चुनौतीको लागि हामी तयारी गर्दैछौँ र सायद केही दिनमा चाहिँ हामी यसलाई पनि यो चुनौतीलाई पनि सामना गरेर जितेर हाम्रो अस्पताललाई नर्मल गर्न सक्छौँ होला।
वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीज्यू, सांसद प्रदीप यादवज्यू, निजामुद्दिन समानी, यहाँका जति पनि राजेश मानसिंह लगायत राजनीतिक दलका अगुवा हुनुहुन्छ, जनप्रतिनिधिज्यू हुनुहुन्छ, उहाँहरूको एउटा पहिलेदेखि नै लबिङ थियो नेपाल गभर्मेन्टसँग र यो नेपाल गभर्मेन्ट मातहतको हस्पिटल पनि हो। त्यस कारणले जुन हतारमा डिसिजन गरिएको थियो यसलाई सच्याउनुपर्छ र यसलाई जनरल अस्पताल बनाउनुपर्छ। अब यो कन्डिसन आइसकेको अवस्थामा हिजो एउटा वीरगञ्ज महानगरपालिकाको मेयर विजय सरावगीजीको फेसबुक स्टेटसबाट 72 घन्टाभित्र नै यसमा म पहल गर्छु, नारायणी हस्पिटललाई जनरल अस्पताल बनाउने विषयमा उहाँले एउटा अभिव्यक्ति पोस्ट पनि गर्नुभएको थियो। आज बिहान स्वयं विसङ्क्रमित अथवा त्यो सेनिटाइज गर्ने कामलाई उहाँले आफ्नो दलबल साथ पनि लिएर आउनुभयो। त्यस कारणले केही मिडियामा आजैदेखि नै रातिदेखि नै तपाईँको नारायणी अस्पताल जनरल अस्पताल बन्नेछ भन्ने कुराहरू पनि आइरहेको छ। एक्चुली WHO guideline के हो र कति दिनभित्र नारायणी अस्पताल आउन सक्छ?
अब यसमा जति पनि शुभचिन्तकहरूको नारायणी अस्पतालप्रतिको चाहिँ सन्देशहरू छन्, त्यसलाई मैले पोजिटिभली लिएको छु। किनभने यो म एउटा हतारोको निर्णय जस्तो त मलाई लाग्दैन, किनभने यो निर्णय नेपाल सरकारले नगरेको भए सायद अहिले कुनै पनि अस्पताल कोभिड पोजिटिभ बिरामीलाई उपचार गर्नलाई तयारी अवस्थामा रहने थिएन। जुन अवस्थामा नेपाल सरकारले निर्णय गरेर नारायणी अस्पताललाई कोभिड पोजिटिभको ट्रिटमेन्ट सेन्टर बनायो, त्यतिखेरको अवस्थामा चाहिँ एउटा पनि संस्था जो अगाडि आउन चाहिँ चाहेनन् जसले चाहिँ कोभिड पोजिटिभ केसलाई ट्रिट गरून्। त्यो अवस्थामा हामीले 3जना बिरामी जो आइसोलेसन वार्डमा भर्ना भइसकेपछि नेपाल सरकारले चैत्र 30 गते यो निर्णय गरेर हामीले यस अस्पताललाई चाहिँ कोभिड पोजिटिभ ट्रिटमेन्ट सेन्टरको रूपमा अगाडि बढायौँ। अब हामी कहाँ जब पोजिटिभ केसहरू घर गइसके, डिस्चार्ज भइसके, अब हाम्रो दोस्रो स्टेप भनेकै चाहिँ हाम्रो अस्पताललाई पुनः पहिलेको जस्तै सुचारू राख्ने, हरेक सेवाहरूलाई शुभारम्भ गर्ने र सुचारू गर्ने कुरा नै हो, हरेक सेवाहरूलाई पुनर्जीवन दिने कुरा नै हो। त्यसले गर्दाखेरि मेयर साहबको भनाइ अथवा हामीसँग आबद्ध हुने हाम्रा शुभचिन्तकहरू मान्यजीहरूको भनाइलाई चाहिँ मैले सहयोगीको रूपमा लिएको छु। उहाँहरूको एउटा सुझाव हो र त्यो सुझावलाई मैले पोजिटिभ नै लिएर के भन्न चाहन्छु भने हाम्रो जेनरल सर्भिस सुरु गर्नको लागि केही समय चाहिँ हामीलाई लाग्छ नै, किनभने डब्लुएचओले स्ट्रेट फरवर्ड डिफाइन गरेको छैन र एउटा यो हाम्रो अस्पताल मात्रै हो जहाँ चाहिँ जेनरल सर्भिसबाट कोभिड हस्पिटल भएर कोभिडबाट जेनरलमा आउँदैछ।
कति जति टाइम लाग्छ?
यो कुनै पनि नेपालको अरू कुनै अस्पताल पनि छैन जहाँ चाहिँ कोभिडबाट जेनरलमा आउँछ। त्यसले गर्दा हामी आफै पनि रणभुल्लामा छौँ, कोभिडबाट जेनरलमा आउनलाई के के तयारी गर्नुपर्छ, निर्मलीकरण अवश्य पनि गर्नुपर्छ, डिसइन्फेक्ट गर्नै पर्छ, फ्युमिगेट गर्नै पर्छ। यो त हामी सामान्य अरू बेलामा पनि गर्छौँ। त्यसले गर्दाखेरि हामीले यसको लागि सोधेका छौँ, डब्लुएचओसँग पनि सल्लाह मागेका छौँ, मन्त्रालयसँग सल्लाह मागेका छौँ। यसको स्पष्ट गाइडलाइन कहीँ पनि छैन। स्पष्ट रूपमा चाहिँ निर्देशन हामीले प्राप्त गऱ्यौँ भने र हामी आफै पनि यसमा रिसर्च गर्दैछौँ, खोज्दैछौँ, हाम्रो टिम पनि यसमा लागेको छ। स्पष्ट निर्देशनपछि हामी यसलाई चाँडै नै नर्मल सेवाको रूपमा सुरु चाहिँ गर्छौँ।
नारायणी अस्पतालमा जति पनि सङ्क्रमितहरू आउनुभएको थियो उहाँहरूले आफ्नै बलबुत्तामा आफ्नै इम्युनिटी पावरको आधारमा कोरोनालाई जितेर डिस्चार्ज हुनुभयो। यहाँका चिकित्सकज्यूहरूले एउटा बीपी पनि चेक गर्न भित्र छिर्नु भएन, तपाईँको स्वास्थ्य परीक्षण अथवा हालखबर पनि सोध्नु भएन, डाक्टर साहबहरूले नर्सहरू साहबहरूले केही पनि गरेनन् भनेर पनि गुनासो छ। यसलाई कसरी जवाब दिनुहुन्छ?
अब यस्तो छ, यो गुनासोलाई चाहिँ कसरी एडजस्ट गर्न सकिन्छ अथवा गऱ्यौँ हामीले भने कोभिड पोजिटिभ बिरामी र अरू बिरामीमा धेरै भिन्नता छ होइन। एकजनाबाट धेरैजनामा सङ्क्रमण हुनसक्छ र एउटाको सम्पर्कमा अर्को आयो भने सङ्क्रमण हुने सम्भावना बढी हुन्छ।
त्यसले गर्दा हामीले उहाँहरूलाई मोनिटरिङ गरेनौँ अथवा हाम्रो चिकित्सकले स्वास्थ्यकर्मीले हेरेन भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ सरासर गलत हो। हामीले प्रत्येक बिरामीको एडमिसन पछि उहाँहरूको ब्लड टेस्ट हामीले गरेका छौँ, उहाँहरूको मोनिटरिङ हामीले भर्चुअली पनि गऱ्यौँ र प्रत्यक्ष रूपमा पनि गऱ्यौँ, उहाँहरूलाई काउन्सिलिङ पनि हामीले गरेकै हौँ र हाम्रा चिकित्सक र स्वास्थ्यकर्मी उहाँहरूकै सेवाको लागि 24 घन्टा खटिएर बस्नु भएको थियो र उहाँहरूकै प्रत्यक्ष निगरानीमा बिरामीहरूले आफ्नो दिनचर्या सुरु हुन्थ्यो र उहाँहरूको सबै चाहिँ दिनभरिको हरेक हरकत चाहिँ हामी र स्वास्थ्यकर्मी र चिकित्सककै निगरानीमा हुन्थ्यो। त्यसले गर्दा हामीले केही गरेनौँ भन्ने कुरा चाहिँ खासै सही चाहिँ होइन। यसमा इम्युनिटी पावरको पक्कै पनि रोल छ, किनभने प्रत्येक बिरामीले आफ्नो रोगसँग लड्ने क्षमताको आधारमै उसको टेस्टहरू नेगेटिभ भएर ऊ घर जान सफल भएको हो। त्यसले गर्दा कोही चाँडै घर जान सफल हुनुभयो, कोही ढिलो घर जान सफल हुनुभयो। यसमा इम्युनिटी पावरको रोल त छ, तर यसमा हामी प्रत्येक चिकित्सक र स्वास्थ्यकर्मीको उत्तिकै महत्त्वपूर्ण भूमिका चाहिँ अवश्य पनि छ।
तपाईँको अन्डरमा अहिले कतिवटा टिम, कतिवटा स्वास्थ्य कर्मीहरूको टोली काम गरिरहेको अवस्था थियो र उहाँहरूलाई जति पनि उहाँहरूले मेहनत गर्नुभयो, उहाँहरूले के भन्न चाहनुहुन्छ?
अब म सबभन्दा पहिले त म मेरो टिमलाई स्यालुट गर्न चाहन्छु। जति पनि चिकित्सक, नर्सिङ, पारामेडिक्स र सहयोगी कर्मचारीहरू, प्रशासनको साथीहरू जसले यो व्यवस्थापकीय कुरालाई पनि आफ्नो हर पल यहाँ दिनुभयो, त्यसको लागि म उहाँहरूलाई धेरै नै सम्मान गर्न चाहन्छु। र यो एकदमै टिमवर्क हो। यो टिमवर्क नभएको भए आज हामीसँग भएका 72वटा बिरामीलाई चाहिँ निको पारेर घर पठाउन पक्कै पनि सक्दैनथ्यौँ। र अहिले पनि नारायणी अस्पतालको काँधमा, मेरै काँधमा पनि अर्को एउटा संस्था छ, जो संस्थामा हामी अहिले पनि 30जना चाहिँ कोभिड पोजिटिभ बिरामीहरूको उपचार गरिरहेछौँ। त्यहाँ पनि यहीँ नारायणी अस्पतालकै टिम 24 घन्टा सेवामा समर्पित छ। त्यसले गर्दाखेरि हाम्रो यो ठुलो टिमवर्क हो, जसले गर्दा हामीले अहिलेसम्म पर्सामा भएका प्रत्येक कोभिड पोजिटिभलाई चाहिँ हामी उपचार गर्न सफल भएको छौँ।
त्यसमध्ये पनि केही आज डिस्चार्ज हुने कुरा छ।
यसमध्ये केही सङ्ख्यामा सायद राम्रै नम्बरमा चाहिँ हामी चाहिँ कोभिड पोजिटिभ बिरामीहरूलाई चाहिँ दुईवटा कन्जिक्युटिभ नेगेटिभ रिपोर्टको आधारमा घर पठाउँदैछौँ।
अहिलेसम्मको नारायणी अस्पतालमा तपाईँहरूले कोभिड हस्पिटल बनिसकेपछि के के काम गर्नुभएको छ, जनता जान्न चाहन्छन्, यसबारेमा बताइदिनुहोस्।
हामीले धेरै पहिलेदेखि चाहिँ नेपाल सरकारले जब निर्देशन गरेको मितिदेखि नै आइसोलेसन वार्डको व्यवस्थापन गऱ्यौँ। सुरुमा हामीले जम्मा 5 बेडको आइसोलेसन वार्डको व्यवस्थापन गऱ्यौँ, त्यसपछि थप्दै गएर 25, 50 भन्दै 70 बेडको आइसोलेसन वार्ड हामीले व्यवस्थापन गऱ्यौँ। र हामीले सुरुदेखि नै फिभर क्लिनिक 24 our नै फिभर क्लिनिक सञ्चालनमा ल्यायौँ। त्यसपछि हामीले हाम्रो PCR lab स्थापना भएदेखि त्यो ल्याबबाट हाम्रो यहाँको चाहिँ टेस्टको परीक्षण लगायत बारा, रौतहट, सर्लाहीको पनि परीक्षणहरू हामीले गऱ्यौँ। अब नम्बरमै हेर्नु पर्दाखेरि हाम्रो ल्याबको अन्तर्गत नै स्याम्पल कलेक्सन गरेको तथ्याङ्क हेर्ने हो भने ती 2500 जति पुगेका छन् र हाम्रै PCR ल्याबबाट नियमित रूपमा 50देखि 200सम्म को हाराहारीमा हामीले टेस्ट गरेका छौँ र त्यही टेस्टको सङ्ख्या पनि 1200को हाराहारीमा छ। र हामीले यही ल्याबमा गरेको पोजिटिभ परीक्षण जुन दुईजनालाई हामीले कन्फर्म पोजिटिभ गरेर मन्त्रालयले हिजै डिक्लेयर गरिसकेका छ। त्यसले गर्दाखेरि हामी आफै आफ्नै ल्याबबाट दक्ष जनशक्तिले पोजिटिभ रिपोर्ट पनि निकालिरहेछौँ, प्रेषण गरिरहेछौँ, जसलाई मन्त्रालयले पनि मान्यता दिएर बनाएर दिइसकेको छ। नेगेटिभ रिपोर्टहरू दैनिक रूपमा हामीले डिस्प्याच गरिरहेछौँ र दैनिक रूपमा हामीले स्वाब कलेक्सन, कन्ट्याक्ट ट्रेसिङमा सहयोग गरेका छौँ र यसमा नारायणी अस्पतालको टिमको सपोर्टको कारणले हामीले तथ्याङ्कगत रूपमा पनि काम गरेका छौँ। र हामीले चैत्र 6 गतेदेखि विभिन्न मितिमा आइसोलेसन वार्डमा बिरामी भर्ना गरेर निको पारेर पठाउन पनि सकेका छौँ र त्यो तथ्याङ्क अहिलेको पोजिटिभ 100 भन्दा बढी केसहरूले पनि यो प्रश्न पार्छ कि हामीले कति बिरामीहरूलाई सेवा दियौँ र कति टेस्टहरू चाहिँ हामीले अगाडि बढाउन सकेका छौँ।
यो जस्तै कोरोनालाई लिएर नेपालको कोरोनाले ज्यान लिँदैन, यो अलिकति हल्का किसिमको भाइरस छ भन्ने पनि बुझाइ छ, एउटा आइरहेछ कुरा।
यो कुरामा चाहिँ अझै अनुसन्धान चाहिँ पक्कै पनि बाँकी छ। जति पनि हामीले कोभिड पोजिटिभ केसहरू देख्यौँ सबै बिना लक्षणका छन्। त्यसले गर्दा हामी एक किसिमले चाहिँ मान्यतामा पुगेका छौँ कि अहिले नेपालमा भएको भाइरस चाहिँ कमजोर छ अथवा कमर्सियल किसिमको भाइरस आयो यो भन्ने कुरा। तर यसमा अहिले हामीले भन्न सक्ने अवस्था किन छैन भने हाम्रो जुन भाइरस छ त्यो कुन स्ट्रेनको हो। धेरै पहिले जुन पहिलो केस देखियो त्यो केसको स्ट्रेन स्टडी गर्दाखेरि त्यो चाहिँ वुहानको चाइनाको स्ट्रेन भेटिएको थियो। त्यसपछि यो विभिन्न देश विदेश घुमेर नेपाल आइपुगेको भाइरस हो। अब यहाँ आइपुग्दाखेरि यसको स्ट्रेन अहिलेसम्म स्टडी भएको छैन। त्यसले गर्दा अहिलेको मोर्टालिटी अथवा मृत्युदर हेर्दाखेरि थोरै मृत्यु भएको कारणले यो चाहिँ अलिक कमर्सियल हो कि भन्न त अड्कल गर्न मिल्ला, तर वैज्ञानिक रूपमा भन्दाखेरि यसको स्ट्रेन स्टडी नगरिकन यसले कति चाहिँ जोखिम यसले ल्याउँछ, यसले दीर्घ रूपमा कतिको चाहिँ समस्या ल्याउँछ भनेर चाहिँ भन्न सक्ने अवस्था छैन।
जस्तै तपाईँ वीरगञ्ज आउँदै बेला नै अब यो महामारी सुरु भयो, त्यस कारणले पनि एउटा यङ इनर्जेटिक मेसुको रूपमा तपाईँले यहाँ मन्त्रालयले पठायो, तर यहाँ आएर तपाईँले जुन हिसाबले आफ्नो ड्युटी निर्वाह गर्नुभएको छ त्यसमा कहीँ कमी कमजोरी पनि भयो होलान्, केही सञ्चार माध्यममा नेगेटिभ कुराहरू पनि आइरहेको छ, घर परिवार अथवा साथीभाइहरूले पनि हेरिदिँदाखेरि कहिलेकाहीँ नमजा जस्तो पनि हुन्छ। के भन्न चाहनुहुन्छ? यति गर्दा गर्दै पनि गाली खानु परेको अवस्था छ, सिधा भन्नुपर्दा।
अब यसमा अब यो चाहिँ मानवीय एउटा यो नेचर हो कि यसमा चाहिँ गाली गर्ने भन्ने कुरा। यसमा चाहिँ यो म चाहिँ यसलाई कसरी एनालाइज गर्छु भने म एउटा मिसन लिएर आएको थिएँ। त्यतिखेर महामारी हुन्छ भन्ने रूपले त पक्कै पनि होइन। वास्तवमा भन्नुपर्दा मलाई वीरगन्जमा एउटा जिम्मेवारी पाएपछि त्यो जिम्मेवारी पूर्ण रूपले लामो समय वहन गर्न इच्छाले चाहिँ आएको होइन। म मेरो इच्छाले यहाँ पक्कै पनि आएको होइन, मलाई यहाँ पठाइएको हो। तर पठाएर आइसकेपछि एउटा कुरामा चाहिँ म के निश्चित थिएँ भने म जति दिन बस्छु त्यो दिन केही न केही राम्रै काम गरेर जान्छु। किनभने वीरगन्जमा अवस्थित नारायणी अस्पतालका जति पनि इतिहास छन् त्यो इतिहास राम्रा छैनन्। केही न केही रूपमा यहाँ केही न केही दुःखद घटनाहरू भएको छ र त्यो कुरा मेरो आगमन पछि नै सुरु भएको पनि हो। मेरो आगमनको बेलामा म जुन चाहिँ मेसु निवासमा अहिले बसिरहेको छु त्यो मेसु निवास चाहिँ तत्कालीन मेसुले खाली गर्नलाई लामो समय लाग्यो र मैले होटलमा बसेर लामो समय काम गर्नुपर्ने बाध्यकारी अवस्था आयो। र मलाई सुरुमै भन्छ नि चाहिँ पहिलो गाँसमै ढुङ्गा भने जस्तै सुरुमै त्यो अनुभूति भइसकेको थियो कि मैले यहाँ कति अप्ठ्याराहरू सहनुपर्छ। त्यसले गर्दा म एक किसिमले मेन्टली प्रिपेयर भइसकेको थिएँ र मैले मेरो फ्यामिलीमा मेरो परिवारमा चाहिँ यो मैले सेयर गरिसकेको थिएँ कि यो नारायणीमा काम गर्नु त्यति सहज चाहिँ छैन र त्यो असहजले मलाई अझ बलियो बनायो। म अहिले लामो समयसम्म घर जान पाएको छैन, तर पनि मलाई घरकै सपोर्टले म अहिलेसम्म यहाँ चाहिँ कोभिडका अथवा कोरोनाका बिरामीहरूसँग चाहिँ लड्नलाई सफल भएको छु। त्यो मेरो पारिवारिक सपोर्ट नै हो, मेरो श्रीमती नै हो, मेरो बच्चा नै हो। त्यसले गर्दाखेरि यसमा लान्छना लाग्नु भन्नु चाहिँ त्यो एकदम विकृत मानसिकता हो। जो व्यक्तिले आफ्नो जिम्मेवारी वहन गर्न सक्दैन त्यो व्यक्तिले चाहिँ जिम्मेवारी वहन गरिरहेका मान्छेको पनि खुट्टा तान्न खोज्छ। यो खुट्टा तान्ने प्रवृत्तिको प्रकृतिको कारणले मात्रै यहाँसम्म यो भइरहेको हो। त्यसले गर्दाखेरि मलाई केही लान्छना पक्कै पनि लगाइयो, जुन कुरामा सत्यता चाहिँ छैन। मैले एकदम निस्वार्थ रूपमा सेवाको भावले नै यो वीरगन्जमा नारायणी अस्पतालको मा केही गर्न सकिन्छ भनेर आएर मलाई एकदम गर्व पनि छ कि मेरो टिमले मलाई सपोर्ट गर्यो र आजको मितिमा कसैले नारायणी अस्पतालले काम गरेन, नारायणी अस्पतालको चिकित्सकले काम गर्दैन भन्ने अवस्था छैन। हामी प्रत्येक दिन केही न केही काम गरेर बसेका छौँ, केही न केही चुनौतीलाई हामीले सामना गरेका छौँ, चुनौतीलाई एउटा अपर्च्युनिटीको रूपमा हामीले लिएर काम गऱ्यौँ र नै लामो समयमा 2 महिनाभन्दा बढी कोभिड पोजिटिभ बिरामीहरूको सेवा गरिरहँदाखेरि एकै दिनमा धेरै बिरामीहरूलाई पनि डिस्चार्ज गरेर पठाउन सफल भयौँ र एकै दिनमा धेरै बिरामीहरूलाई एडमिट गरेर पनि सेवा दिन सक्यौँ। त्यसले गर्दा अहिलेको चुनौती जुन महामारीलाई हामीले सामना गऱ्यौँ त्यो महामारीको सामना सायद अरू टिम भएको भए गर्न सक्दैन थियो होला। त्यसमा चाहिँ म गर्व पनि गर्छु, तर म एकल प्रयासमा होइन, यो टिम यो युनिटीकै कुरा हो, त्यो टिमले नै गरेको काम हो।
डाक्टर साहब, अब यो कोभिड सेन्टर बनाइसकेपछि नारायणी हस्पिटललाई चाहिँ धेरै यहाँको कर्मचारीहरू पनि, अस्थायी कर्मचारीहरू पनि कटौती भएको थियो, कटौती गरिएको थियो।
अब फेरि यसलाई जेनरल हस्पिटल बनाउँदाखेरि मौजुदा जनशक्ति पर्याप्त छन् अथवा फेरि नियुक्ति गर्नुपर्छ, के छ त्यो चाहिँ?
यसमा अलिकति म यहाँलाई करेक्सन गर्छु। यहाँ अस्थायी अथवा करार कर्मचारीलाई चाहिँ हामीले कटौती गरेका होइन। दरबन्दीभित्रका कर्मचारी अहिले पनि हुनुहुन्छ र दरबन्दी बाहिरका जुन डोर ज्यालादारीमा कार्यरत हुनुहुन्थ्यो र उहाँहरूको व्यवस्थापन तलब भत्ता चाहिँ अस्पतालको आम्दानीबाट बिहोर्ने जुन कुराको सहमतिले उहाँहरूलाई जागिर दिएको थियो अथवा काममा लगाइएको थियो, उहाँहरूलाई सूचित गरिएको हो। अब चाहिँ अस्पतालको आम्दानी पूर्ण रूपले चाहिँ बन्द भएको हुनाले नेपाल सरकारले त्यो बिहोर्न नसक्ने र अस्पतालले पनि नसक्ने हुनालाई तपाईँहरूको आवश्यकता भयो भने पुनः तपाईँहरूलाई चाहिँ तपाईँहरूको सेवा लिने भनेर सूचित गरेर हटाइएको हो। र अब हामी जब पूर्ण रूपमा सक्रिय भएर पहिलेको जस्तै सेवा प्रवाहमा लाग्छौँ, त्यतिखेर अहिलेको जनशक्तिले पक्कै पनि पुग्दैन। त्यसको लागि मैले यो लकडाउनभन्दा पहिले चाहिँ पदपूर्तिको लागि विज्ञापन पनि गरेका थिएँ, तर लकडाउनको कारणले त्यसलाई पुरा गर्न सकिएन। अब हामी फेरि पुनः त्यसलाई चाहिँ पुरा गर्नेतर्फ लाग्छौँ र आवश्यकता पऱ्यो भने अब पनि करारमा अथवा चाहिँ ज्यालादारीमा अथवा अरू निकायबाट चाहिँ पदपूर्ति पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियामा हामी अझ पनि जान्छौँ।
लास्टमा अब अन्तिममा जाँदा जाँदै कोरोनालाई कसरी जित्ने र पर्सा जिल्लालाई कोरोना मुक्त बनाउनको लागि सरकारवाला निकायहरूले कसले के गरिदिनुपर्छ?
अब कोरोनालाई जित्ने भन्ने कुरामा अहिलेसम्म हेर्दाखेरि कोरोनालाई जित्नलाई अलिकति सफलता चाहिँ एउटा यो लकडाउनले पनि गरे हो। यसले गर्दाखेरि एउटा मुभमेन्ट रोकियो, तथापि पोरस बोर्डर भएको कारणले आवत जावत त अझ पनि छँदैछ, हिजो पनि थियो। त्यसले गर्दा अलिकति असहजता त महसुस भएकै हो। अहिले वास्तवमा कोरोनाको युद्ध सकिएको छैन, यो अहिले थिर भएको अवस्था हो र अहिले पनि हामीले धेरै कोरोनाका पोजिटिभ बिरामीहरूको स्क्रिनिङ गर्न सकेका छैनौँ। त्यो स्क्रिनिङलाई हामीले बढायौँ भने मात्रै भन्न सक्छौँ कि हामीले कोरोनालाई पर्साले जित्यो भनेर। त्यसले गर्दा अहिले जुन किसिमले हाम्रो छिमेकी जिल्लाहरूमा जुन केसहरू बढ्दैछन्, दैनिक रूपमा 20-22वटा 40वटासम्म केसहरू एउटै जिल्लामा देखिएका छन्। त्यसले गर्दा कोरोना चाहिँ अहिले सकिएको छैन, अहिले यसको मध्यान्तर हो भन्छु म चाहिँ। र यसबाट जित्नलाई एउटा चाहिँ दृढ चाहिँ आत्मबल अथवा एक किसिमको भित्री शक्ति नै हो जसले चाहिँ कोभिडलाई जित्न सक्छ। यो जति पनि केस अहिले देखिएका छन् सबै बिना लक्षणका छन् र प्रत्येक कोभिड पोजिटिभ बिरामीले कुनै औषधि हामीले प्रयोग अहिलेसम्म गरेका छैनौँ, त्यो ट्रायल पनि गरेनौँ। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नो इम्युनिटीको कारणले नै उहाँहरूले यो रोगसँग जित्न सफल हुनुभएको छ, रोगसँग लड्न सफल हुनुभएको छ। यसले केही नियमहरू चाहिँ अझ पनि पालना गर्नुपर्छ। हामीले जुन एउटा सोसियल डिस्टेन्सिङको, सरसफाइमा साबुन पानीले हात धुने कुरा, त्यसपछि हाम्रो यो एकजनाबाट अर्कोजना जुन मास्क गर्ने कुराहरू भए ती कुराहरूलाई अझ पनि यथावत हामीले राख्नुपर्ने हुन्छ केही महिनाको लागि, किनभने हामीलाई अझ पनि थाहा छैन कि हामीसँग माझमा कति कोभिड पोजिटिभ बिरामीहरू र कोभिड पोजिटिभ हामी छौँ। त्यसले गर्दा केही समय यो भाइरसको जुन एउटा आयु छ हाम्रो शरीरभित्र जीवित रहने, त्यो चक्र चाहिँ समाप्त भएपछि मात्रै हामी भन्न सक्छौँ कि हामीले कोरोनालाई जित्यौँ अथवा हामी चाहिँ पर्सा कोभिडबाट निर्मूल भयौँ भन्ने कुरा चाहिँ त्यसपछि मात्रै भन्न सकिएला।